हेलो एभ्रिवान, बिगिनर गिटारिस्ट हुनुहुन्छ भनेदेखि यो भिडियो तपाईहरुको लागि नै हो र कर्डहरू जानिसके पछाडि आफ्नो राइट ह्यान्डलाई पनि पावरफुल बनाउनु पर्छ। र यदि तपाईहरु बिगिनर फेजमा हुनुहुन्छ भनेदेखि बिगिनिङ स्टेजदेखि नै रिफहरू चाहिँ आफैले नै चाहिँ बनाउने कोसिस गर्नुपर्छ। यो अति नै हेल्पफुल हुन्छ तपाईहरुको लागि हैन। अब यदि ज्याजहरूतिर ब्लुजहरूतिर जानुहुन्छ भनेदेखि त अब हैन, त्यो म यो स्पेसिफिक जनरालाई नै चुज गरेर म अगाडि बढ्छु भनेर भन्नुहुन्छ भनेदेखि त अब त्यो अर्कै कुरा भयो हैन। त्यहाँ पनि रिफहरू त विभिन्न किसिमको भइहाल्छ। तर कता न कता हाम्रो नेपाली म्युजिकमा चाहिँ हामी रक म्युजिक पनि हैन, गिटार बजाउनेहरूले चाहिँ अब त्यो रक म्युजिकहरूतिर पनि अभियसली नै बजाउनु नै हुन्छ नै। अनि अब पछि गएर अब इलेक्ट्रिक गिटारहरू किनिसके पछाडि हैन, अब प्रायः जस्तोहरूलाई अब त्यो डिस्टोर्टेड साउन्ड, अलिकति डर्टी साउन्डमा अलिकति बजाउने एउटा के भनेर भन्छ त्यो इच्छा पनि हुन्छ हैन, खोज्ली हुन्छ नि एउटा। हो, के गर्नु पर्यो त भन्दाखेरि बिगिनिङ फेजदेखि नै हामीले रिफहरू क्रिएट गर्न चाहिँ स्टार्ट गरिहाल्नु पर्यो क्या। त्यो गर्नलाई के हुन्छ भन्दाखेरि तपाईँको क्रिएटिभिटी बुस्ट हुन्छ, साथसाथै बजाउँदै गर्दाखेरि यो बजाउने रहर चाहिँ अझै कसरी जाग्ने हो भन्दाखेरि नि, नयाँ लेसन सिक्यो अनि थोरै के मात्रामा प्रोग्रेसिभ चाहिँ तपाईँले प्रोग्रेस आफ्नो भइरहेको देख्नु भएछ भनेदेखि अझै धेरै बजाउने इन्ट्रेस्ट चाहिँ हुन्छ क्या। त्यही भएर एक्लै घरमा रुममा बजाउँदै गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले मनमा चाहिँ सोच्नु पर्यो कि, किनकि भन्दाखेरि धेरैपल्टको समयमा यो फिङ्गर प्रब्लम होइन, यो प्लेइङ सफा नभएको यो वाला प्रब्लम त छँदैछ, तर अर्को एउटा प्रब्लम पनि के हो त भन्दाखेरि गिटारिस्टहरूको मेन्टल ब्यारियर के। अब धेरैजनाले चाहिँ अब एउटा एकजनालाई होइन अथवा चाहिँ धेरैजनालाई as an my guitar hero, my guitar inspiration भनेर चाहिँ भनिराख्नु भएको हुन्छ नि, उहाँहरूलाई हेर्दाखेरि मोटिभेट पनि भइन्छ, तर कहिलेकाहीँ डिमोटिभेट पनि भइन्छ के होइन। अब जस्तै अब के फर इक्जाम्पल ड्रिम थिएटरको हेर्नुहोस् त, इन्स्ट्रुमेन्टली भन्ने, अब त्यो कहिले बजाउने होला, त्यो ए कहाँ सकिन्छ होला त्यस्तो लाग्छ नि होइन। अब त्यो इन्सपिरेसन पनि आउन पनि सक्छ, तर डिमोटिभेट मान्छे हुन पनि सक्छ क्या। त्यही भएर मेन्टल ब्यारियरलाई ब्रेक गर्नको लागि आफूले नै प्र्याक्टिस सेसनमा बस्दै गर्दाखेरि के गर्नु पर्यो त तपाईँहरूले भन्दाखेरि नि, जे होस् म I'm the good guitarist है भनेर चाहिँ विचार गर्नु पर्यो क्या। म छु है, जे होस् के हदसम्म म राम्रै छु है भनेर चाहिँ आफूले आफूलाई भन्नु पर्यो क्या। त्यो not that अरूलाई गएर हुन्छ नि ए त केही पनि होइन हुन्छ नि म यो खतरा, त्यस्तो भन्नको लागि होइन। तर प्र्याक्टिस सेसनमा बस्दाखेरि घरमा रुममा प्र्याक्टिस गर्न बस्दाखेरि चाहिँ म बजाउन सक्छु है, ममा क्षमता छ है भन्ने किसिमको एउटा मेन्टालिटी चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो, राख्नु पर्यो। र साथसाथै के गर्नुहोस् भन्दाखेरि अब मसँग त अब अहिले अकुस्टिक गिटार छ होइन, तर तपाईँहरूसँग यदि इलेक्ट्रिक गिटार छ भनेदेखि अब पेडलहरू छ भनेदेखि सबै इक्विपमेन्टहरू छ भनेदेखि तपाईँहरूले हेडफोन लगाउनु होला मजाले, किनकि भन्दाखेरि अब त्यो ठुलो लाउड साउन्ड बजाए पछाडि चाहिँ अरूहरूलाई पनि डिस्टर्ब पनि हुन्छ। अनि तपाईँहरूले जे बजाउँदै हुनुहुन्छ, जे प्र्याक्टिस गर्दै हुनुहुन्छ, तपाईँको भित्र त्यो जुन प्यासन छ त्यो अरूले तपाईँले जसरी नै बुझ्दैनन् क्या होइन, घरको मान्छेहरूले बुझ्दैन, छिमेकीहरूले बुझ्दैन, डिस्टर्ब हुन्छ नि होइन। त्यही भएर इयरफोन लगाएर के गर्नुहोस् त भन्दाखेरि तपाईँहरूले डिस्टोर्सनमा अलिकति गेन बढाएर के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नु होला है। यो विशेष गरेर आज मैले भन्न लागेको कुरा चाहिँ यो राइट ह्यान्डको लागि हो। के गर्नुहोस् त भन्दाखेरि अब बिगिनर्सहरूले यदि गर्नु भएको छैन भनेदेखि यो माथिको लो स्ट्रिङको यो जुन चाहिँ नब छ नि, के गर्नुहोस् त भन्दाखेरि तपाईँहरूले पुरै होल स्टेप डाउन गर्नुहोस् होइन, डीमा पुगिन्छ, ईको अब होल स्टेप डाउन डी त हो नि होइन। अब र यदि त्यसरी ट्युनिङ गर्न आएन छ भनेदेखि पनि यो डी स्ट्रिङ छ त्यो र माथिको ई स्ट्रिङ छ नि त्यसलाई एउटै सुनिने बनाउनुहोस् है, एउटै टोनमा चाहिँ तपाईँहरूले चाहिँ लिएर आउनुहोस्। जस्तै यस्तो हेर्नुहोस् त, केही फरकै छैन नि। इएडी हुन्छ नि, यो डी स्ट्रिङ र डी स्ट्रिङ भनेपछि माथिको मोटो त्यो डी स्ट्रिङलाई चाहिँ के, सरी ई स्ट्रिङलाई चाहिँ के गर्ने होला, ई बनाइदिनु होला, सरी डी बनाइदिनु होला है त। हो, यस्तो बनाइदिनु होला। अब दुई चारवटा रक गीतहरू त सुन्नु नै भएको छ होला तपाईँले। अब त्यसलाई के गर्नुहोस् भन्दाखेरि त्यसलाई इमिटेट गर्ने चाहिँ कोसिस गर्नुहोस् है। दुरुस्तै त्यही हुबहु हान्नुपर्छ भन्ने छैन, तर के गर्न सकिन्छ त भन्दाखेरि अलिकति पाम म्युट गरेर होइन, अब पावर कर्ड त थाहा छँदैछ होला तपाईँहरूलाई, अथवा थाहा छैन भनेदेखि पनि के गर्नुहोस् त भन्दाखेरि माथिको डिएडी हेर्नुहोस् त, ड्याड भयो नि त यहाँ होइन, ड्याड भयो नि त, यो ड्याडलाई चाहिँ के गर्नुहोस् त भन्दाखेरि फोकस गर्नुहोस् तपाईँहरूले चाहिँ है, अरू स्ट्रिङलाई चाहिँ छोडिदिनुहोस्। तर पाम म्युट गर्दाखेरि हेर्नु।
हेर्नुहोस् त, माथिको यो तिनवटा स्ट्रिङलाई मात्र फोकस गर्नु होला। अब अनि त्यस पछाडि के गर्न सक्नुहुन्छ तपाईँहरूले, जस अरू जो कोहीको नि एउटा जस चलेको ब्यान्डको चाहिँ तपाईँहरूले चाहिँ सुन्नुहोस् होइन, अथवा म्युजिसियन गिटारिस्टहरूको चाहिँ सुन्नुहोस्। अनि त्यही अनुसारको अब कपी गर्नलाई के छ त भन्दाखेरि इमिटेट गर्नलाई तपाईँहरूले स्टार्ट गर्नुभए पनि हुन्छ। जस्तै अब के छ, अब होइन, जसो गरे नि हुन्छ। यो अब आफ्नै पारामा गर्ने के। अब यसरी लिएर आए नि हुन्छ। अब धेरै आइडियाहरू धेरै हुन्छ होइन। जस्तै अब के सकिन्छ, अब जस्तै अब मानिलिउँ तपाईँहरूले त्यो ल्याम्ब अफ गड के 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 को एउटा गीत सुन्नुभयो होइन। अब जस्तै के हुन्छ, अब त्यो दुरुस्तै हान्नु पर्दैन, तर अलिकति इन्सपिरेसन त लिन त सकिन्छ नि जो आर्टिस्टबाट पनि होइन। जस्तै होइन, अब यो चाहिँ थोरै एक्जाम्पल मात्रै दे होइन। जस्तै अब के छ नेपथ्यको, जस्तै अब जेबाट लिँदा नि हुन्छ क्या, मैले चाहिँ अब नेपथ्यको लिएँ होइन। अब यस्तै यस्तै किसिमको होइन। अब यो चाहिँ के गर्नु पर्यो त भन्दाखेरि इन्सपिरेसन जेबाट आउन पनि सक्छ। अब तपाईँहरूले मैले भन्दा पनि धेरै अरू अरू गीतहरू सुन्नु भएको पनि छ नि होला, त्यसलाई चाहिँ तपाईँहरूले इमिटेट गर्ने कोसिस गर्नुहोस्, हेडफोन लगाउनुहोस् प्र्याक्टिस सेसनमा, अनि सकिन्छ भनेदेखि उसँगै मेट्रोनमसँगै तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि चक गर्नुहोस् क्या। अनि यो डाउन स्ट्रोक पनि अति धेरै पावरफुल बन्छ है। अनि गिटार बजाउँदाखेरि मजा पनि आउँछ कि होइन। अब यदि तपाईँहरूले राम्रोसँग गिटार इन्जोय गरेर बजाउनै सक्नु भएन छ त भनेदेखि त अब त्यो बजाएको मजै भएन नि होइन। अब गिटारलाई चाहिँ बजाउनु पऱ्यो होइन, गिटारले चाहिँ तपाईँलाई उल्टो बजाउनु भएन कि है। अलराइट, सो बजाउनुहोस् मजाले, इन्जोय गर्नुहोस् र आफूले आफूलाई के गर्नुहोस् त भन्दाखेरि म्युजिकको जर्नीमा एक्सप्लोर गर्नु होला। I will see you in the next video. Cheers.